गोठ चढ्ने
एकछिन।
होइन त उहाँमा पनि
Yes.
मन भुलिने मन।
Okay, all right, welcome back again, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ। एन्टीलाइट पऱ्यो क्या हो?
So hello everyone, hope you guys are doing well. So today November 6 होइन, बिहिबार चाहिँ हामी यहाँ गाउँको सबजना मिलेर चाहिँ युथहरू पिकनिकको लागि आएको छौँ। अनि पिकनिक चाहिँ हाम्रो यहीँ थानकोटमा हुँदैछ। सो हामी ब्रेकफास्ट गरेर अहिलेको दिउँसोको लागि केही सामानहरू लिन जाँदैछौँ। So let's go.
अनि हाम्रो अहिले के के भइसक्यो, अहिलेसम्मको अपडेट के के भयो?
So our spot is हाम्रो स्पोट अहिलेसम्म रेडी भइसक्यो। अनि त्यसपछि अहिले त्यहाँ त्यो अहिले लन्चको लागि तयार गर्दै हुनुहुन्छ। अनि त्यसपछि भर्खर हामीले ब्रेकफास्ट खायौँ। ब्रेकफास्टमा चाहिँ त्यही त्यो टोस्ट, अनि त्यसपछि हाम्रो झोल तरकारी, अन्डा, अनि त्यही थियो। सो यहाँ ब्रेकफास्ट वाज लाइक नेपाली स्टाइलको होइन, तपाईँहरूलाई थाहा नै छ अब पिकनिकमा कस्तो हुन्छ भन्ने कुरा।
दामी थियो होइन ब्रेकफास्ट?
So we had a good,
अनि के अरे आज हामी कतिजना आएको अनि के लिएर आएको,
so we are हाम्रो खासमा आउने जाने प्लान चाहिँ हाम्रो थानकोट थिएन। So we have plan for Sukude, but you know अलिकति समय सुकुटे जाने भनेको तिम्रो अब त्यहाँ नाइट बस्नै गयो भने ठिक हो नि त। अब अहिले पिकनिकको लागि भने चाहिँ जानलाई 3 घन्टा, आउनलाई 3 घन्टा, 6 घन्टा त यतिकै एराउन्ड 6 घन्टा भनौँ। सो 6 घन्टा त हाम्रो ट्राभलमै जाने भयो। तर थानकोट आयो भने चाहिँ हाम्रो आधी घन्टा 40 मिनटमा आएर टक्क हामीले ब्रेकफास्ट खाएर बसिरहेको हुन्थ्यो। हामी यदि सुकुटे गयो भए त यो पोसिबल हुन्थेन। For that reason we have choose Tribhuvan Park as our होइन पिकनिक डेस्टिनेसन। सो अब हामी चाहिँ थोरै त्यो सामानहरू यसो सपिङ गर्न जाँदैछौँ, त्यस्तो धेरै पनि छैन। अनि अब एटिएम पनि जानु छ मेन चाहिँ, किन भन्दाखेरि आजकल क्यासलेस भए पनि तर क्यास एकदम इम्पोर्टेन्ट रहेछ क्या।
सब क्यास निकाल्नु पऱ्यो होइन?
सो हामी चाहिँ यतातिर जाँदैछौँ। यो चाहिँ हाम्रो निमेश, हेलो भन्थ्यो।
हेलो.
माइक दिनु पऱ्यो नि, यो चाहिँ हेलो सेलो
ओ ल ल यसले हाल्यो भन्छ है। हेलो ओ थाहा होइन ल जान्छ।
के यसो तर्फबाट के जाओस् न होइन। अनि बस आउँछ
अनि एक्सक्युज मी ल म अनि आजको हाम्रो चाहिँ मेन मान्छे भनेको चाहिँ बस भन्दा नि ऊ चाहिँ हाम्रो ट्राभल गर्दो रहेछ। ऊ साथी चाहिँ यदि तपाईँहरूलाई पनि ट्राभल सम्बन्धी केही चाहिन्छ भने चाहिँ उसलाई भन्दा हुन्छ। उसको भेहिकलकोमा चाहिँ उसको एक्सपर्ट राम्रो छ। सो उसको नाम चाहिँ थापा हो। म उसलाई कुरा गरिदिन्छु होइन, थापा टुर एन्ड होइन। सो सबैले ऊ चाहिँ नवीन हो, यो चाहिँ सिरियस छैन। उसले चाहिँ त्यो भेहिकल सम्बन्धी केही चाहियो भने चाहिँ म तपाईँहरूलाई उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यो थापा ट्राभलले चाहिँ तपाईँहरूलाई अब आफ्नो कुन ठाउँमा जाने डेस्टिनेसन, अनि त्यसको अब ऊ डिस्टेन्सको हिसाबले अनि कति दिन बस्ने त्यो अनुसारको प्राइसिङ ऊ गर्छ। हाम्रो चाहिँ आजको ट्राभल पार्टनर चाहिँ थापा ट्राभल्स। सो स्वागत छ थापाजी।
ल नमस्कार, मेरो नाम रबिन थापा, म थापा टुर्स एन्ड ट्राभलको प्रोपाइटर रबिन थापा परेँ होइन। यही अब हाम्रो आज हाम्रो पिकनिक चाहिँ यो हाम्रो त्रिभुवन पार्कमा अब आइपुगेको छौँ हामी। अब हाम्रो यो कार्तिक 28 गते हाम्रो के टुरको लागि मैले केही प्रोग्रामहरू बनाएको छु। हजुरहरू जान चाहनुहुन्छ भने त्यो तुरन्त मेरो फेसबुकमा गई वाट्सएप नम्बर त्यहाँ राखिदिएको छु, वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। वाट्सएप नम्बर छ 9863454614 छ भने अनि मलाई तुरन्त सम्पर्क गर्नुहोला। हाम्रो अब टुर चाहिँ अप्पर मुस्ताङको केही भन्ने आइरहेको छ। अब अप्पर मुस्ताङको लागि चाहिँ हामीले 5 नाइट 6 दिनको लागि प्याकेज बनाएको छौँ। त्यो प्याकेज अनुसार चाहिँ पर व्यक्ति 13,000 पर्छ भने खाना बस्न र बिहानको ब्रेकफास्ट सबै हाम्रोमा पर्ने, हाम्रो त्यसमै इन्क्लुड हुन्छ। अनि हजुरहरूलाई हामीले एसीवाला बस र को साथमा हामीले अप्पर मुस्ताङ लैजान लागेको छौँ। अप्पर मुस्ताङको लागि मौका नगुमाउनु होला। हस् त, धन्यवाद।
ल, thank you so much. अब हाम्रो यतिकै सुरु हुन्छ होइन आज।
So will keep you update.
तर रुपेशले के अरे दामी एक्सप्लेन गर्दो रहेछ, त्यो आफ्नो स्किल सेट ठ्याक्कै देख्दो रहेछ। म त टक्क मलाई घुमाएको जस्तो फिल भयो क्या, टुरिस्ट घुमाएको होइन, टक्क कडा कडा explanation.
Thank you, thank you brother. So अब आजको दिन चाहिँ we gonna make it like होइन, it will be happening today. So हामी दाजुभाइहरू छौँ। सो अनफर्चुनेटली कोही पनि हाम्रो गाउँको दिदीबहिनीहरू चाहिँ आउन पाउनु भएन, तर we gonna make it blast. So see you.
Thank you so much. अब के हुन्छ अपडेट गर्दै जान्छ है त गाइज। यो चाहिँ हाम्रो अब आजको पिकनिक स्पट रहेको छ। मेरो साथमा हुनुहुन्छ क्यामराम्यान निमेशजी।
पुरै अब त्यहाँ देखाउँछन् हाम्रो अङ्कलहरू दाईहरूलाई होइन, सब आउँछ अब झ्याप्प लाएर। आज अघि नै सुट गर्ने मुड थिएन किनभने म निन्द्रामै थिएँ, अब निन्द्रा खुलिसक्यो, अब मेरो उठ्ने टाइम भइसक्यो, 10 बजिसक्यो होइन। ल टक्क लाएर अब यहाँ हाम्रो पिकनिक स्पट आउँछ। अब
उडाउला पैसा उडाउला
पैसा उडाएर के अरे त्यो के फिल्मको जस्तो शिवाजी त बोस जस्तो हो लास्टमा,
बर्बाद हुन्छ। कहाँ शेरबहादुर देउवा जस्तो यार।
ए शेरबहादुर देउवा अहिले लेटेस्ट त
अब कहाँ चिरा त्यो त फिल्म हो त, हाम्रो रियल चाहिँ वर्ल्डमा हो नि।
रियलमै भइसक्यो है।
चाहिँ के बुवा खड्का के अरे दिपक खड्का जस्तो शेरबहादुर देउवा होइन दिपक खड्का पैसा उडाएर मान्छे गरे हो नि त उसले।
अब हामी त्रिभुवन पार्कको चाहिँ अब के अरे उ गर्न लाग्छौँ अब होइन, एक्सप्लोर गर्न लागेको छौँ। लास्ट ठुलो रहेछ, यसो अलिअलि नर्मल नर्मल क्लिप निकालेको छ, टक्क हिँडिरहेको छौँ। पिकनिक चाहिँ यता गर्नुपर्ने जस्तो वातावरण रहेछ ल टक्क होइन, तर अब त्यहाँनिर नजिक हुन्छ भनेर चाहिँ उतै गरे जस्तो लाग्यो। ठिक छ, माथि यसो घुम्यो। यो पानी सानी पर्ने सिजनमा भयो भने चाहिँ दामी पारामा आउँछ ल। सिनेमेटिक आयो निमेश,
हेलो
यो त डेन्जर सिनेमेटिक हो नि होइन। ल मेकअप आर्टिस्ट, ल क्यामेरा नि तिमी नै बन नि त।
पछाडि गर्ने अलिक अगाडि गर्ने।
ल टक्क हाम्रो क्यामेराम्यान मिठो अड्डाको साउजी।
त्यो थानकोट त्रिभुवन पार्कमा एउटा कविता सुनाउन मन लाग्यो। कविताको शीर्षक छ प्रेम पत्र। कहीँ न काहीँ लाग्छ तिम्रो किनारमा म विश्राम गरिरहन पाऊँ यसरी नै जीवनभर। जसरी अजिङ्गरले आफ्नो आहारालाई लपेट्छ, जसरी अजिङ्गरले आफ्नो आहारालाई लपेट्छ, हो त्यसरी नै तिमीलाई मेरा बाहुपासमा यसरी लपेट्न मन छ कि लागोस् यो संसारमा अब दुई भन्ने केही पनि छैन, छ त बस मात्र एक, आँखा एक, ओठ एक, हृदय एक, फेर्ने श्वास एक, धड्किने धड्कन एक, तिमी ममा एक, म तिमीमा एक, एक एक कहि।
पोइट्री is language होइन। कसरी चाहिँ त्यो ल्याङ्ग्वेज हाम्रो डेली बोल्ने माध्यम मात्र नभएर यसले चाहिँ हामीले कसरी धेरैवटा कुरामा चाहिँ एपियर गरिरहेको छ क्या। त like anyone who can understand or speak more than two language, यदि तपाईँले जो पनि होइन जस एउटाभन्दा तपाईँले दुई तिनवटा ल्याङ्ग्वेज बढी बोल्न जान्नुहुन्छ अथवा बुझ्नुहुन्छ भने चाहिँ त्यो तपाईँले ल्याङ्ग्वेज मात्रै बोलिरहेको होइन क्या, त्यहाँबाट तपाईँले त्यो ल्याङ्ग्वेजको भाषा, त्योसँग जोडिएको भाषा, संस्कृति होइन। अनि तपाईँले अब सोच्ने पनि तपाईँको एउटा थरीबाट मात्र होइन क्या, तपाईँले अब कहिलेकाहीँ अब तपाईँहरूले सोच्नु भएको छैन, जस्तो कि अब हामी त्यो नेपालीमा कुरा गर्दाखेरि अब हामी नेपाली वेमा सोचिरहेको हुन्छ नि त। अनि अब यो मैले त्यो शिक्षित अशिक्षित भनेर भन्न खोजेँ होइन, तर यदि हामी इङ्ग्लिस ल्याङ्ग्वेज आउँछ भने कहिलेकाहीँ इङ्ग्लिसमा थिङ्क गर्दाखेरि त्यो हाम्रो त्यो हुन्छ नि सोच्ने त्यो भिजन त्यो नै चेन्ज हुन्छ नि त। सो त्यो यो पोइट्री चाहिँ त्यसकै बारेमा हो। So the title I have already explain, language. The more tongue your mind can hear, the wider your dream appear. Each word a world, a living art that speak to both mind and heart. It's more than sound or what we say. It's culture, soul, traditional way. Through language, vision start to grow. A thousand ways the heart can know.
Thousand भयो त हार्ट कान
Can know. So यति नै यो सानो छोटो मिठो हस्।
दामी दामी हो नि त्यो बुझाउनु खोजे उसमा मिनिङ छ।
छोटो पनि डिप छ भन्नुहुन्छ त्यो।
सो मैले चाहिँ यस्तै यस्तै अरू अरू पनि लेखाएको छु। So maybe later on I will tell.
Very good.
तर पनि त्यस एक दुईवटा कुरा राम्रै भयो। हामी अब यहीँ हजुर,
न्यू कुराहरू सेयरिङ भयो होइन। अब जस्तो एउटा कविताहरू सुन्यौँ।
अनि इन अ वे लाइक अब एउटा भिजन पनि यस्तो सेयर पनि गर्यो त्यो अब कसरी के गर्ने भन्ने कुराहरू।
पिकनिक जस एउटा आफ्नो ठाउँमा छँदैछ।
हजुर
त्यो पिकनिकमा आएर पनि एउटा फ्रुटफुल पनि भयो, राम्रो पनि भयो, फ्रुटफुल होइन।
हजुर तपाईँको हजुर
यहाँ माथि आएर केही नयाँ कुरा चाहिँ भयो ल, फर्स्ट टाइम
होइन, अब यस्तो मैले भन्दा चाहिँ घुम्नलाई सबै गइरहेको हुन्छ नि त।
हजुर
अब रुपेश पनि कहाँ कहाँ पुगिरहेको हुन्छ, हिमाल सिमाल उता माथि होइन, सुशान्त कता पुगिरहेको हुन्छ, म कता पुगिरहेको हुन्छ, सबैजना जम्मा भएर एउटा त्यो पिकनिक भनेर एउटा बनायो नि, एउटा यो त एउटा जम्मा हुने बाहना मात्रै हो नि त।
हजुर
मात्रै हो,
खासमा त्यो खानाको लागि अथवा घुम्ने नै भन्ने उ त केही नै छैन नि।
हजुर होइन
छैन सबै आफ्नो कति ठाउँ
होइन हजुर।
यसको मेन उद्देश्य चाहिँ के हो त?
घुमिसकेको छ नि,
यसको मेन उद्देश्य भने चाहिँ त्यो गाउँमा हुन्छ नि सोसलाइज भनौँ न, एक्ज्याक्टली इन अ वे भन्दाखेरि यो चाहिँ सोसलाइज हुने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको हो दाइहरूले होइन। सुशान्त सरलाई यसको लागि चाहिँ म एकदमै thank you भन्न चाहन्छु। किन भन्दाखेरि त्यो अब जति यो चलेको त तपाईँको 4 वर्ष भएन, एराउन्ड लाइक 4-5 इयर्स होइन it's been. अनि त्यो 4-5 वर्षमा चाहिँ जस अब हामी गाउँको जो जो एभाइलेबल छौँ, अब कति आज कतिजना अब त्यो 4-5 जना चाहिँ उहाँहरूकै अब आफ्नै त्यो व्यस्तता, अब कसैको स्कुल कलेज, कसैको वर्क होइन बिजनेस, त्यो गर्दाखेरि सायद हामी सबैजना नजोडिउला।
एभाइलेबल पनि भएन विशेष कारणले।
तर हाम्रो सबलाई थाहा छ क्या यो चाहिँ हामीले त्यो हुन्छ नि के अरे त्यो अब खाने रमाइलो गर्ने भन्दा पनि जो सोसलाइज, अब अघि नै हामीले त्यो कति सोसल वर्कको पनि कुरा गऱ्यौँ होइन। त्यो अब गाउँमा चाहिँ फर्स्ट हाम्रो स्टेप चाहिँ अब हामीले चाहिँ यो हामी छिटै नै इम्प्लिमेन्ट गर्छौँ। सो त्यो यसको लागि चाहिँ हामीले मेन गर्न लागेको इभेन्ट भनेको चाहिँ त्यो हाम्रोमा त वाटर रिसोर्सेस एकदम भएर कहाँ कहाँदेखिको खोकना, भैँसीपाटी होइन, बुकमतीदेखिको मान्छेहरू त हाम्रोमा आएर नुहाइरहनु भएको छ नि त। तर उहाँहरूले चाहिँ त्यो अब उहाँहरूले भन्नु भन्दा पनि अब भिजिटरहरूले चाहिँ त्यहाँनिर त्यो डस्टबिन नभएको कारणले त्यो फोहोरहरू यत्तिकै फालिदिने होइन, त्यो हुन्छ नि अब त्यो अन्डरवेयर त्यस्तो आइटमहरू पनि त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यहाँको त्यो हुन्छ त्यो नेचुरल हाम्रो धारा नै एकदमै नकारात्मक त्यो ऊ देखिसक्यो क्या, ऊर्जा त्यहाँबाट प्राप्त भइसक्यो क्या। अनि त्यसको लागि चाहिँ अब हामीले कसरी हुन्छ अब सानो एउटा फिक्स डस्टबिन चाहिँ राख्ने हामीले प्लानिङ गरिरहेको छौँ। So let's hope it will work soon.
मैले भने आजको जुन यो पिकनिक छ नि, अब यो जस्तै कि अब मेरो बाको अब सानो अङ्कलहरूले त अब गाउँको सबै चिनिरहेको हुन्छ नि, कति कति उता उता गाउँको चिनिरहेको हुन्छ होइन।
हजुर हो।
मेरो एजको कुरा गर्दा आउँदाखेरि मैले घर तलको अब मेरो एजको बच्चाहरूसँग मेरो कम्युनिकेसनै हुँदैन होइन।
होइन अहिलेको जेनेरेसन नै तिमीले भनेको जस्तो एक्ज्याक्टली के भइरहेछ भन्दाखेरि everyone are on their phone होइन। त्यही उनीहरूको लागि चाहिँ त्यो दुनियाँ नै सबै कुरा चाहिँ त्यो फोनमै एपियर हुन्छ। त्यो बाहेक उनीहरू त्यो पहिलाको जस्तो त्यो सोसाइटीमा थियो नि अब एकअर्काको घरमा जाने अथवा त्यो अब वनभोज गर्ने भनौँ सायद। अब पहिला त अब सरहरूको पालामा धेरै हुन्थ्यो, अब हाम्रो पालामा आएर अलिअलि भयो। अनि त्यसपछि अब हामी पछिको जेनेरेसन अथवा हामी पछिको एक दुई त्यो भाइ बहिनीहरू पछि त त्यसपछि त वनभोज भन्ने शब्द नै सायद बच्चाहरूलाई त थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो शब्द नै हो।
हजुर अनि
अब मैले भने चाहिँ अब यसले गर्दाखेरि अब हामी मेरो लेभलको जेनेरेसनको मान्छे त कनेक्ट हुन पायो नि त, चिन्यो।
हजुर हो यो हो
अब हामी नै अहिले कनेक्ट भएन भने त अब हामीभन्दा पछाडिको जेनेरेसन त टोटल्ली बिर्स्यो नि त, को हो को हो नि, सबै नयाँ भयो नि होइन।
हजुर हो। होइन उनीहरूले पनि त्यो इल्डर्सहरूले गर्दाखेरि त्यो अब हाम्रो त्यो गाउँको अब हिस्ट्री हेर्ने हो भने त्यो खोकना स्कुल बन्नुमा पनि हाम्रो त्यो पुर्खौँदेखिको हात छ क्या। उहाँहरूले आफैले गएर त्यो पुरै त्यो त्यहाँ भएको त्यो ढुङ्गा माटो जम्मा पारेर बाँस जम्मा पारेर त्यो आफैले बनाएको स्कुल हो क्या हाम्रो खोकना जनमावि भनेको चाहिँ। त्यसरी अब त्यो पहिलादेखि नै अब त्यो कम्युनिटीमा अब एकअर्काको त्यो मेलापात हजुर मेलापात हुँदाखेरि अब जस्तो कि मेरो घरमा के पऱ्यो भने सुशान्त सरहरू आउनुहुन्थ्यो, अनि सुशान्त सरको घरमा पर्दाखेरि म जान्थेँ।
मद्दत गर्ने बानी
त्यसरी हामीले कुनै ज्यालादारीमा मान्छे नै बोलाउनु पर्थेन क्या पहिलाको समयमा चाहिँ। त्यो धान काट्ने होस् चाहे जेसुकै होस् सबै गाउँको मान्छेले एकजुट भएर त्यो हुन्छ नि काम यति छिटो सकिन्थ्यो। तर अहिलेको कन्टेक्समा चाहिँ के भन्दाखेरि मोडर्नाइज धेरै भयो। अनि अब गाउँमा अब हामीले त्यो अब ज्यालामा ज्यामी खोज्नु पऱ्यो भने पनि त्यो स्थिति छैन क्या। अब कहाँ कहाँ कहिले भट्टामा पुग्नुपर्ने, कहिले अब उहाँ त्यो के अरे उता दुकुछाप त्यहाँसम्म पुगेर अब त्यो कामदार ल्याउनुपर्छ भनेपछि त अब अहिले त्यो अनुसारको त्यो उ नै छैन नि त, त्यो सिस्टमै भएन नि त एकअर्कालाई सहयोग गर्ने यहाँ त्यहाँ भनेर। अहिले चाहिँ अलिकति धेरै नै त्यो अब यो वर्ल्ड नै यो मोडर्नाइज भएर चाहिँ वर्ल्ड नै त्यस्तो वेमा गएको हो। तर हामीले चाहिँ अब सकेसम्म होइन
केही नभए पनि
इन सर्ट अब यो पिकनिक कार्यक्रमलाई चाहिँ जो भयो नि नभए नि अभाइलेबल भयो, अभाइलेबल भए मान्छेहरूले चाहिँ अब हरेक वर्ष कन्टिन्यू कनेक्ट चाहिँ गरिराख्नु पऱ्यो होइन।
हजुर गर्नु पऱ्यो। हजुर जो जहाँ भए पनि जो यहाँ जस गाउँमा जतिजना हुनुहुन्छ उहाँ हामी त्यतिजना मिलेर चाहिँ यो चाहिँ यो इयरली अनि त्यसपछि अब बिस्तारै हामी त्यो पहिलाको जस्तो दसैँ तिहार प्रोग्राम पनि हामी कन्टिन्यू नै गर्छौँ। सो अब गाउँमा चाहिँ एकजुट भएर गाउँ बनाउँ भन्ने यो पिकनिकको मेन उद्देश्य त्यही नै होला।
नि त्यो उनीहरूलाई सबै त्यसको बारेमा डिटेल भनिदिनुपर्छ कि उनीहरूले पहिल्यै हेरेर हुन्छन्, उनीहरूले कतिले त रिसर्च गरेर आउँछ नि होइन।
पर्छ होइन अलिअलि रेकर्ड गरेर सो यो
यसको बारेमा नि एक दुई शब्द चाहिँ
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यो नर्मल्ली अब भनौँ न, अब तिमी आफै पनि अहिलेको जमानामा चाहिँ तिमी काहीँ जस्तै धुलिखेल नै जान लाग्यो भने पनि त्यहाँको सर्टेन इन्फर्मेसन तिमी त्यहाँ जानुभन्दा अगाडि नै ग्यादर गर्छ होइन। अब उनीहरू त अब त्यो फरेनरहरू like whoever comes Nepal for trekking होइन, city tour or wild life जेको लागि आए पनि उनीहरूले अभियसली त्यो कन्ट्री कस्तो छ होइन, त्यो कन्ट्रीको बारेमा अब त्यो धेरै नजाने नि, त्यो सर्टेन इन्फर्मेसनहरू त ग्यादर गरेर आएकै हुन्छ। सो अलरेडी उनीहरूलाई त्यो कुराहरू थोरै थाहा नै हुन्छ। सो अब उनीहरूको जिज्ञासा अनुसार अनि त्यसपछि whatever I can deliver to my guest, अनि मैले चाहिँ आफ्नो बेस्ट दिएर अनि उनीहरूको क्वेसन अनुसार, सो त्यसरी नै हामी हुन्छ नि, मैले चाहिँ यो नेपालको बारेमा अनि यहाँको रुल्स एन्ड रेगुलेसन्स अनि त्यसपछि सबै अब त्यो हुन्छ नि, नेपाल भनेको त अब हामी भगवान्को लागि के अरे सो गेस्टलाई चाहिँ भगवान्को स्तर दिएर राखेर हुन्छ नि त।
रूपमा
सो अतिथि देव भव भनेर। सो म जस प्राय टुरिज्ममा अथवा नेपालमा जसले पनि फरेनर भेट्यो भने चाहिँ उनीहरूको फरेनरहरूलाई चाहिँ के एउटा प्राउड मोमेन्ट हुन्छ भन्दाखेरि हामीले चाहिँ यति धेरै माया र सत्कार दिन्छौँ नि हाम्रो गेस्टलाई।
त्यो एउटा चाहिँ राम्रो कुरा हो।
हजुर,
यसमा इम्प्रुभमेन्ट गर्नुपर्ने के जस्तो लाग्छ र प्रब्लम चाहिँ क्या अब?
अहिले चाहिँ त्यो इन्डियाबाट आएको त्यो बेगरहरू हुन्छ नि, अब त्यो इन्डियाबाट आएको माग्नेहरूले चाहिँ हामीलाई लास्टै ऱ्याक हानिदिनु भने तिम्रो अब त्यो गेस्ट अब स्वयम्भूमा स्पेसली स्वयम्भू अथवा त्यो पशुपति एरियामा अलिक बेसी छ, अनि अरू अरू ठाउँमा पनि पोखरामा पनि जस सर्टेन अलिअलि बढिरहेको छ। त्यो चाहिँ बाहिरबाट आएको जस अब इन्डियन सब प्रायः भनौँ होइन, त्यो उनीहरूले चाहिँ पुरै गेस्टलाई क्या तिम्रो हातै यसरी समातेर अनि त्यसपछि छोड्दै नछोड्ने क्या, त्यो पैसा दे भनेर, त्यो भनेको त एकदमै ब्याड इम्प्रेसन हो नि त। सो यसमा
त्यो कुरा चाहिँ सरकारले गरिदिनु पर्ने छ।
अनि अर्को भनेको चाहिँ बिस्तारै यो इन्फ्रास्ट्रक्चर नै बढी सरकारको ध्यान गयो भने चाहिँ इन्फ्रास्ट्रक्चर र इन्फर्मेसनमा, अनि त्यसपछि त्यो हुन्छ नि अब टुरिज्म सेक्टरमा लागेको मान्छेहरूले चाहिँ कतिपयले चाहिँ खैरे भन्ने बित्तिकै त्यो अब हुन्छ नि अलिकति सोचै के भन्दाखेरि योसँग चाहिँ बढी पैसा छ, यसलाई चाहिँ मैले ठग्नै पर्छ भन्ने सबैको, I'm not talking about everyone but there are certain हजुर
त्यो कति कति भिडियोहरू देखिरहेको हुन्छ, लिन 200 ले यस्तो भन्ने टाइपले उ गरेर।
अनि त्यही हो, त्यस्तो कुराहरू चाहिँ अलिकति म्यानेज भयो भने our country is really beautiful होइन, हाम्रो कन्ट्री चाहिँ।
अनि उनीहरूले चाहिँ नेपालीपट्टि त्यो हेर्ने त्यो पर्सपेक्टिभ चाहिँ कस्तो हुँदो रहेछ त?
हजुर, म हिजो भर्खरै जस सबै प्राय कन्ट्री मैले फरेनरहरू भेटेको अनुसार चाहिँ जो अलिकति ट्रेकिङ एरिया अलिकति माउन्टेन रिजनमा नेपालमा अलिकति हुन्छ नि रुरल एरियामा पनि गएको छ, उनीहरूको लागि चाहिँ the people are very friendly होइन, मान्छेहरू चाहिँ एकदमै फ्रेन्डली छ। नेपाल देश पनि एउटा स्वर्गभन्दा कम छैन होइन, एकदमै Nepal one of the best country in the world. तर यहाँ चाहिँ के भन्दाखेरि उनीहरूको हिसाबमा चाहिँ हामी एकदमै गरिब छौँ क्या सबै कुरामा, कतिपय सोचको कुरामा होला होइन, त्यो सोच भनेको त्यो ब्याकवर्ड हुन्छ नि, त्यो अलिकति रूढिवादी सोचहरूको कुरा गर्न खोजेको त्यो हामी त अब त्यो अरू रेस्पेक्ट श्रद्धाको उसमा चाहिँ हामी we are far ahead than them होइन, त्यो अब स्पिरिचुअल वेहरूमा। तर पनि हामी चाहिँ एकदमै त्यो टेक्नोलोजी अनुसार अशिक्षित भनौँ, अशिक्षित त्यो कारणहरूले गर्दाखेरि चाहिँ हामीले गेस्टलाई जे जे जुन अहिलेको आधुनिक युगमा जुन डेलिभर गर्न सक्थ्यौँ त्यो चाहिँ हामीले अहिले गर्न सकिरहेको छैनौँ। सो त्यो यसको लागि चाहिँ टेक्नोलोजीमा पनि इम्प्रुभ हुनुपऱ्यो नेपालमा। अनि त्यसपछि रोड एक्सेसिबिलिटी होइन, अब सधैँ त्यो कहिलेकाहीँ त कस्तो उसमा हिमालतिर गएर हुन्छ, अब त्यहाँ वेदरको कारणले सब ड्याम रुम बन्द भएर अब हेलिकप्टर पनि नजान सक्ने चान्स हुन्छ। अब तर रोड हुन्छ, तर त्यो रोड चाहिँ त्यहाँ चाहिँ गाडी लाग्नै मिल्दैन क्या। सो त्यस्तो कुराहरू चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ।
त्यो जस्तै कि कोही विदेशी चाहिँ नेपाल आइरहेछ भने उसलाई ल्याङ्ग्वेज ब्यारियर चाहिँ कतिको इफेक्ट पर्छ त क्या?
तिम्रो प्राय ट्रेकिङ एरियामा चाहिँ त्यो ट्रेकिङ अथवा टुरिज्म एरियामा चाहिँ तिम्रो त्यो नर्मल मान्छेहरूले पनि जस अब बेसिक कुराहरू भन्यो भने चाहिँ उहाँहरूले पनि आफैले फर्काएर होइन, जस सर्टेन सर्टेन कुराहरू चाहिँ आफैले फर्काएर अनि त्यसपछि भन्नुहुन्छ। तर त्यो ल्याङ्ग्वेज चाहिँ त्यस्तो धेरै ब्यारियर चाहिँ छैन, त्यो सर्टेन चाहिँ छ। कस्तो भन्दाखेरि अब कहिलेकाहीँ गेस्टहरू पनि चाइनिज गेस्ट आउनुहुन्छ जसले चाहिँ न इङ्ग्लिस बुझ्नुहुन्छ न नेपाली बुझ्नुहुन्छ। सो अब नेपालीहरूलाई चाहिँ चाइनिज बोल्नु भनेको चाहिँ त्यो एकदमै डिफिकल्ट कुरा हो। सो त्यस्तो अलि त्यो अपवाद कुराहरू त छ, तर त्यस्तो ल्याङ्ग्वेजको ब्यारियर चाहिँ एकदमै कम छ। किन भन्दाखेरि अभियसली उनीहरू रिमोट सिटी एरियामा त प्रायः इङ्ग्लिस त सबैले बुझिहाल्छ होइन। जस्तो कि अब रिमोट एरियामा गयो भने चाहिँ अब ती उनीहरूले गाइड पनि लिएर गएको हुन्छ। सो गाइडले भनेको कुरा उसले त्यो त्यहाँको लोकललाई भन्छ अथवा त्यो पसलेलाई भन्छ, अनि उसले ट्रान्सलेट गरेर फेरि गेस्टलाई भनिदिन्छ। So language is not that big deal. के
ओके, ल अहिले एकछिन हामी यहाँ फेरि रुपेशसँग आउँछौँ। यो पोडकास्ट जारी छ। यो नयाँ कन्सेप्टको पोडकास्ट हो होइन, हिँड्दा हिँड्दै गर्ने पोडकास्ट हो यो भनेको चाहिँ। मान्छेले चाहिँ टेबलमा बसेर गरेर हुन्छ, यसमा चाहिँ हामी हिँड्दा हिँड्दै नै कुरा गरिरहेको छौँ होइन, नयाँ कन्सेप्ट हो नि होइन। अब एकछिनमा फेरि म रुपेशलाई लास्ट क्वेसनसँग आउँछु, त्यतिन्जेलसम्म हामीले नै क्विकले आयो टक्क लगाएर अब त्यहाँ रमाइलो हुन्छ एकछिन, के हुन्छ सुरु भइसक्यो जस्तो खाना। के आइटमको आइटम हो सानोमा?
आइटम चेन्ज भइसक्यो अब।
आइटम चेन्ज भएर सकिन लागिसक्यो क्या?
छैन, भर्खरै भर्खरै लिएर आएको।
के आइटम हो यस्तो? चिकन चिल्ली
सारेको जस्तै हो, चिकन चिल्ली जस्तै हो।
कडाई दामी भइरहेछ नि सानो
दामी रमाइलो भएछ। तिम्रो भएको छ कि छैन?
कडाई नि। ल पिकनिक
खाउनु, खाऊ खाऊ खाऊ।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
दाइ नाच्नु।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
अब यस्तो गर्नु पऱ्यो, यताबाट नाच्नु पऱ्यो, सुशान्तलाई नाच्नु पऱ्यो एकचोटि स्पेसल।
कहिले नाचे
अहिलेसम्म नाचे
त्यो साइडमा मात्रै भयो कि यतापट्टि भन्नु पऱ्यो
नाचे आफू चाहिँ बाटो के अरे
कभर गर्छ।
हो, आफू त यस्तो रे
मुलमा खसेर ढुङ्गा चाहिँ दायाँ बायाँ हल्लिदियो।
ताली यस्तो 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 कसले हाने?
आयो मुलमा बसेर ढुङ्गा त फतक्क बसिहाल्यो।
यस्तो ल, यस्तो ताली।
बर्खालेको बेसी फेरि गोठ चढ्ने
एकचोटि
होइन त उहाँमा पनि
यस सुशान्त म नाच्छ है त अब।
ल ल ल। हेरौँ न त,
हेर्ने
हेरौँ न त।
सुशान्त नाच्नु पर्यो।
बर्खालेको बेसी फेरि गोठ चढ्ने रन बन छोडेर मनै छोडेर।
सिदिने बेला नाचेर हुन्छ दाइ, जहिले नि सिदिने बेला नाचेर दाइ यस्तो गरेर हुन्छ दाइ।
एउटा अलि फुल लिरिक्स हान्ने हाल्ने एउटा मिठो खाले।
खै त्यो पानी ल्याउनु।
ल यार।
ल भाइको चोइसमा, ल भाइको चोइसमा एउटा फुल गीत हामीले नि गाउने खाले, हामीले नि गाउने खाले चाहिँ हान्नु पऱ्यो अलि अलि।
अब अलि दामी यस्तै खालको गीत गाउन अलि भाइ चाइना कम्पनी गाइदिउँ न।
हो ले नि माया लाग्ने
नबोले लाग्ने रहेछ सानानी, नबोले नि माया लाग्ने।
एकछिन रुपेशलाई स्टार्ट गर्नु रुपेशको अझै
होइन यो
ल होइन भाइको यहाँ त चुप लागेको थियो भएर यहाँ
हामी
रिहर्सल पछि रिहर्सल
उसले भने भएर
गाउने मान्छे बजाउने मान्छेले
प्राण आमुजी प्राण
हल्ला नगर्नु
छड हुन्छ।
भयो।
के गीत हो यो?
अब पुग्यो भाइ, रक्सी पुग्यो, म त रक्सी खाने।
उठा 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 उठा।
घरमा
रक्सी कसले खान्छ? एप्पल जुस।
सारी सपक्क पारी पछ्यौरी मलमलको फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कोसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश बिचारिएछ मैकोरी बाटी गरिदेऊ कि रेशमी